किन खास हुनुपर्ने, सबैले हुन्छ हुन्छ भने जस्तो कुरा भएको थियो। तर यस्तो रहेछ, ग्याप अलिकति भइदियो भने यो इन्डस्ट्रीमा तपाईँलाई खासै मान्छेले सपोर्ट गर्दैनन् कि इन्डस्ट्रीमा। यो हुन्छ नि एकदम चले बेलामा सपोर्ट गर्ने भनेको आफ्नै फाइदा, मतलब आफ्नो पनि राम्रो हुन्छ भनेर गर्ने हो नि त। अनि मेरो आफ्नो बानी पनि अलिकति कस्तो भने मान्छेसँग काम लिन नजान्ने बानी छ क्या, हुन्छ नि, त्यो बानी अलिकति झुर बानीले गर्दाखेरि पनि सायद त्यो हिसाबमा म भरेर आउनु नसके जस्तो लाग्छ। तर बट स्टिल यसराज यो फिल्डमा तिमी कुनै पनि फिल्म बनिरहेछ, कुनै पनि टिममा तिम्रो नाम लिने एकजना मान्छे चाहिन्छ है। यो के केको नाम चाहिँ म कहिले पनि छुटाउँदिनँ आफ्नो राम्रो को एक्टरको उसमा। र त्यो बाहेक जस्तो आँचलसँग एउटा मात्र काम गरियो, धेरै त गरिएन, एउटा भिडियोमा गरेको थिएँ होइन। तर मलाई थाहा छ कि उसँग पनि काम गर्ने एकदम सबै त्यो हिसाबले सहज रहन्छ। केही समय अगाडि झरना बज्राचार्यसँग खुब खेल्न मन लाग्थ्यो, म अलिक भर्खर भर्खर सुरु गर्दाखेरि। अब हुन त हाम्रो त्यो टाइमिङै उहाँले सुरु गर्दाखेरि म सुरु गरेको थिइनँ होइन। अहिलेसम्म स्क्रिन सेयर गर्न नपाएको मैले स्वस्तिमासँग हो, मलाई एकदम स्वस्तिमासँग चाहिँ स्क्रिन सेयर गर्न मन छ। किनभने मोडलिङ डेज उसले भर्खर जब मोडलिङ सुरु गरेँ त्यो बेला चाहिँ नि मैले दुई चारवटा सो कोरियोग्राफ पनि गरेँ हो। बट स्टिल अब त्यहाँ त हस्बेन्ड वाइफकै नाम लिएर जस्तो फिल भयो मलाई। भर्खर स्वस्तिमा भनेको थिएँ मैले होइन। मलाई निश्चल बस्नेतसँग काम गर्न थुप्रो अगाडि 8-9 वर्षै भइसक्यो, मैले अगाडि नै भनेको थिएँ मलाई उहाँसँग काम गर्ने इच्छा छ। जुन बेला उहाँले खालको आइडिया क्यारेक्टर भने चाहिँ कस्तो मजा आउँथ्यो भने जस्तो लाग्छ है गर्नलाई। जुन एउटा क्यारेक्टरमा नेगेटिभ सेड हुन्छ नि, ऊ हिरो हो तर नेगेटिभ देखिने खालको क्यारेक्टर हुन्छ नि, त्यस्तो खालको चाहिँ मलाई गर्न एकदम इच्छा छ कि। र मसँग भनौँ न मेरो त्यो ब्याकग्राउन्ड त्यो होइन कि म 2-4 करोड लगाइदिनँ फिल्ममा भन्ने खालको ब्याकग्राउन्ड पनि छैन।
स्वागत छ यसराजजी।
Thank you, thank you.
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
यस्तै हो, आफ्नो रेगुलर कर्महरू भइरहेछ, काम भइरहेछ, मेरो भिडियोहरू, एडहरू, इभेन्टहरू गरिरहेको छु, त्यसमै व्यस्त छु।
रिसेन्ट मात्रै सक्नुभएको कुनै भिडियो या चाहिँ नि के कसो केही छ अलिकति जानकारी दिनुहुन्छ?
भर्खर रिसेन्टली मेरो एउटा हाम्रो आनन्द कार्की दाईको गीत रिलिज भएको छ, मुसुक्क हाँसी लजाउने भन्ने। अनि त्यसपछि दुई चारवटा गरेको छु, अब रिलिज हुन्छ नि, बिस्तारै बिस्तारै रिलिज हुन्छ हाम्रो म्युजिक भिडियोहरू चाहिँ नि।
अब केही समय अगाडि, केही वर्ष अगाडि कुरा गर्दा तपाईँ जे पनि पर्दामा देखि म्युजिक भिडियोमा त अहिले पनि देखिरहनु भएको छ, तपाईँ चर्चामै हुनुहुन्छ, आइरहन्छ गइरहन्छ भइरहेछ। चलचित्रमा एउटा सम्भावित नायक हुनुहुन्थ्यो तपाईँ होइन? ए केटाले चाहिँ आयो चलचित्रमा आयो खतरै गर्छ है, अब चाहिँ ड्याङ ड्याङ जान्छ। आजभोलि किन यो क्रम के भयो खास, के भएको खास?
त्यो मैले पनि आफूलाई सोध्ने गर्छु यो प्रश्न चाहिँ नि, यहाँले मलाई सोधे जस्तै होइन। बेला बेलामा म आफूलाई सोध्छु किन खास हुनुपर्ने, सबैले हुन्छ हुन्छ भने जस्तो कुरा भएको थियो। तर यस्तो रहेछ, ग्याप अलिकति भइदियो भने यो इन्डस्ट्रीमा तपाईँलाई खासै मान्छेले सपोर्ट गर्दैनन् कि इन्डस्ट्रीमा। यो हुन्छ नि एकदम चले बेलामा सपोर्ट गर्ने भनेको आफ्नै फाइदा, मतलब आफ्नो पनि राम्रो हुन्छ भनेर गर्ने हो नि त। त्यो हिसाबले सपोर्ट गर्छन् र साँच्चीकै सपोर्ट चाहिँ धेरै कमले गर्छन्। अनि मैले चाहिँ जस्तो जुन त्यो बेलामा फिल्म गरेँ, मेरो एकदम मार्केटमा राम्रो भएको भनेको मायाको बारेमा पछि अलिकति मार्केटमा राम्रो है हुन्छ भनेर मलाई आफूलाई नै फिल भएको जस्तो थियो। त्यो बिचमा मैले 1.5-2 वर्ष हल्का ग्याप लिएँ अनि त्यो अर्को एउटा प्रोजेक्टको लागि भनेर, तर त्यो प्रोजेक्ट पनि बनेन। अनि त्यो पनि नबन्ने, अनि प्लस मेरो अरू पनि दुई चारवटा टिमसँग अलिकति हुन्छ नि त्यो बेलामा काम छोडिसक्दाखेरि चाहिँ त्यसले पनि नराम्रो इम्प्याक्ट पार्यो। अनि मेरो आफ्नो बानी पनि अलिकति कस्तो भने मान्छेसँग काम लिन नजान्ने बानी छ क्या, हुन्छ नि, त्यो बानी अलिकति झुर बानीले गर्दाखेरि पनि सायद त्यो हिसाबमा म भरेर आउनु नसके जस्तो लाग्छ। तर बट स्टिल अब तर म यहीँ छु, लागिरहेको छु, हिजो भएन भने भोलि हुन्छ नि त। अब
जस्तै भयो इन्टरटेनमेन्टको दुनियाँमा कोही गडफादर नहुनाले पनि चाहिँ नि ओझेलमा परे नि घटनाहरू धेरै देखाएको छ, त्यस्तो हो के हो?
त्यो पनि हो। जस्तो मलाई हाम्रो एकजना हाम्रो भरत दाइले भन्नुभएको थियो कि भरत शाक्य दाइले, यसराज यो फिल्डमा तिमी कुनै पनि फिल्म बनिरहेछ, कुनै पनि टिममा तिम्रो नाम लिने एकजना मान्छे चाहिन्छ है, जब त्यो हुन्छ तब तिमीले काम गरेर पाउँछौ भन्नुहुन्थ्यो कि। त्यो हो कि त्यस्तो मेरो एकजना सायद नभएको हुनसक्छ।
अब जति गर्नुभयो म्युजिक भिडियो त धेरै गर्नुभएको छ होइन, धेरै माउथ पब्लिसिटी पनि तपाईँको धेरै नै भएको छ, त्यसमा त गऱ्यौँ। मलाई चाहिँ यो एक्टरसँग काम गरेर चाहिँ मजा आउँछ है, को एक्टर चाहिँ यो चाहिँ लेडिज होइन, काम गर्दा मजा आउँछ है, एकदमै राम्रो छ नि, मेरो चाहिँ नि उसले चाहिँ नि इसारा बुझ्छ, ट्युनिङ मिल्छ भने जस्तो लाग्ने कोही छ कलाकार तपाईँलाई त्यस्तो?
होइन, धेरै नै हुन्छ नि अहिले त झन् सबैले काम राम्रो गर्नुहुन्छ, सबैलाई थाहा छ कि हाम्रो हुन्छ नि कोही पनि को एक्टरसँग काम गरिरहेको छ भने कसरी सजिलोसँग काम गर्ने, माहौल कसरी राम्रो बनाउने सबैले गर्नुहुन्छ होइन। जतिसँग नै काम गरेको छु, जस्तो मैले केकीसँग त म्युजिक भिडियो गरियो, 40-45 वटा भिडियो गरियो, दुईवटा फिल्म गरियो होइन। एकदमै स्टिलमा देखिरहेको हुन्छ अरू पनि, जस्तो उसँग काम गर्ने कोही पनि को एक्टरले आजसम्म उसको बारेमा नराम्रो भनेको सुनेको छैन र भोलिको दिनमा पनि सुनिँदैन। यो केकीको नाम चाहिँ म कहिले पनि छुटाउँदिनँ आफ्नो राम्रो को एक्टरको उसमा। र त्यो बाहेक जस्तो आँचलसँग एउटा मात्र काम गरियो, धेरै त गरिएन, एउटा भिडियोमा गरेको थिएँ होइन। तर मलाई थाहा छ कि उसँग पनि काम गर्ने एकदम सबै त्यो हिसाबले सहज रहन्छ।
अब लाग्छ नि के अरे मलाई चाहिँ यो एक्ट्रेससँग चाहिँ नि काम गर्न पाए हुन्थ्यो यार, एकचोटि मौका पाइनँ मैले काम गर्नलाई भने मनमा नै लाग्छ नि, योसित चाहिँ मेरो चाहिँ नि स्क्रिनमा चाहिँ जोडी जम्थ्यो है, तर कसैले अफरै गर्दैनन् भने जस्तो कोही छ?
जस्तो अहिले त यो भन्दा पनि केही समय अगाडि झरना बज्राचार्यसँग खुब खेल्न मन लाग्थ्यो। म अलिक भर्खर भर्खर सुरु गर्दाखेरि अब हुन त हाम्रो त्यो टाइमिङै उहाँले सुरु गर्दाखेरि म सुरु गरेको थिइनँ होइन, तर त्यो लाग्थ्यो। अहिले चाहिँ मलाई एकदमै अब अहिलेसम्म स्क्रिन सेयर गर्न नपाएको मैले स्वस्तिमासँग हो, मलाई एकदम स्वस्तिमासँग चाहिँ स्क्रिन सेयर गर्न मन छ। किनभने मोडलिङ डेज उसले भर्खर जब मोडलिङ सुरु गरेँ त्यो बेला चाहिँ नि मैले दुई चारवटा सो कोरियोग्राफ पनि गरेँ हो। अनि तर अब हामी जस्तो अनस्क्रिनमै छु, उसले त अहिले राम्रो एकदमै राम्रो काम गरिरहेछ, उसँग मलाई स्क्रिन सेयर गर्न एकदम मन छ।
अब निर्देशकको कुराहरू यसरी नै, यो निर्देशकको चाहिँ मलाई काम गर्न पाए म कहाँबाट कहाँ पुग्थ्यो यार, मौकै मिलेन जुरेन यार भने जस्तो लाग्छ कोही?
होइन, अब डिरेक्टर पनि त्यही हो, सबैसँग काम गर्नु छ, मलाई सबैले माया लिनुहोस् भन्ने छ होइन। बट स्टिल अब त्यहाँ त हस्बेन्ड वाइफकै नाम लिए जस्तो फिल भयो मलाई। त्यो भर्खर स्वस्तिमा भनेको थिएँ मैले होइन, मलाई निश्चल बस्नेतसँग काम गर्न थुप्रो अगाडि 8-9 वर्षै भइसक्यो, मैले अगाडि नै भनेको थिएँ मलाई उहाँसँग काम गर्ने इच्छा छ। जुन बेला उहाँले लामो ग्याप लिनुभएको थियो होइन डिरेक्सनमा, त्यो बेला पनि मैले होइन एउटा फिल्म बनायो हुन्थ्यो उहाँले भन्ने फिल हुन्थ्यो क्या। अनि अहिले त फटाफट गर्न थाल्नु पछि त उहाँसँग खुब गर्ने इच्छा छ मलाई।
अनि जस्तै अब नेपाली फिल्म हुन्छ नि, फिल्ममा यो फिल्म चाहिँ मैले गर्नुपर्ने यार, कहाँबाट खेल्न पाइनँ मैले, यो फिल्म मलाई अफरै आएन भने हुन्छ नि, लोभ लाग्छ नि कुनै क्यारेक्टर देखेर, कुनै फिल्म देखेर यो फिल्म चाहिँ मलाई गर्न मन थियो यार भने जस्तो कुनै भएको छ रिलिज भइसक्यो फिल्ममा?
नेपालमै त्यस्तो भन्दा पनि यो खालको आइडिया क्यारेक्टर भने चाहिँ कस्तो मजा आउँथ्यो भन्ने जस्तो लाग्छ है गर्नलाई। जुन एउटा क्यारेक्टरमा नेगेटिभ सेड हुन्छ नि, ऊ हिरो हो तर नेगेटिभ देखिने खालको क्यारेक्टर हुन्छ नि, त्यस्तो खालको चाहिँ मलाई गर्न एकदम इच्छा छ कि। र अहिले पछिल्लो समयमा चाहिँ प्रदीपले गर्ने फिल्महरू पनि जस्तो एक्टरै गर्यो उसले होइन, अनि अब अरू एक्लो गर्दैछ, यस्तो त हामीलाई नयाँ हुन्थ्यो नि जस्तो फिल हुने कि उसले गरेको काम चाहिँ नि। अनि प्लस उसले एकदम राम्रो काम गर्ने मान्छे पनि हो प्रदीप। अनि त्यस्तो यो एक दुईवटा फिल्महरू चाहिँ नि मलाई आइदियो हुन्थ्यो नि हो जस्तो चाहिँ हुँदो रहेछ।
आफै प्रड्युस गर्छु जस्तो केही लागेको छैन, मै गर्दै एउटा प्रड्युस चाहिँ मै गरिदिन्छु यार भने जस्तो।
त्यो चाहिँ नि होइन, त्यो चाहिँ मलाई कहिले पनि लागेन आफै प्रड्युस गर्छु जस्तो, किनकि मैले त्यति बुझेकै छुइनँ यो फिल्डलाई। त्यति बुझेको त म धेरै कामै पाइसक्थेँ होला होइन। र त्यति नबुझे मान्छेले फिल्म प्रड्युस गर्नु थाल्यो भने त त्यो त यत्तिकै पैसा खानाको जस्तो हुन्छ। त्यो हिसाबले मैले अनि कहिले त्यो मलाई त्यो सोच पनि आएन। र मसँग भनौँ न मेरो त्यो ब्याकग्राउन्ड त्यो होइन कि म 2-4 करोड लगाइदिनँ फिल्ममा भन्ने खालको ब्याकग्राउन्ड पनि छैन। अनि त्यसले गर्दा सायद त्यो चाहिँ नि हेरौँ सकिन्न होला।
यसराजले यो चलचित्र या इन्टरटेनमेन्ट भनौँ होइन, म्युजिक भिडियो भनौँ, चलचित्र पहिलो पारिश्रमिक पाएको याद छ?
म्युजिक भिडियोमा मैले पहिलोपटक पैसा पाएको भनेको 500 रुपियाँ हो।
500 है? कुन गीत हो? गीत पनि भन्नु नि त अब।
गीत चाहिँ नि के थियो, बेली चमेली भन्ने गीत थियो होइन। बेली चमेली के बिर्स्यो, धेरै सुरुको कुरा हो,
सुरु सुरुकै कुरो हो यो, 20-22 वर्ष अगाडि कुरो हो।
यो 18-20 वर्ष अगाडिको कुरा हो। किनभने त्योभन्दा अगाडि जति पनि दुई चारवटा भिडियो खेलेको थिएँ मैले, त्यसमा चाहिँ नि यत्तिकै नै गरिएको थियो। त्यसपछि जुन पहिलो पैसा पाएँ त्यो थियो। अनि त्यसपछि लगत्तै दुई चारवटा भिडियोमा 500 रुपियाँमा गरेको थिएँ मैले त्यो टाइममा। जस्तै नेवारी गीत पनि गरेको थिएँ, लुजा सिंह दाईको गीत गरेको थिएँ। उहाँले पनि जस्तो काम सिकाउनलाई धेरै हेल्प गर्नुभएको छ मलाई होइन। उहाँको भिडियोमा चाहिँ हात खाली गर्नु हुँदैन है भनेर दिनुभएको थियो क्या। नेवारी गीत थियो, जेम्स प्रधान दाईको गीत थियो गाडी त्यो चाहिँ नि, त्यो जमानामा नेवारी गीत गरेको थिएँ मैले। अहिले यसो आफ्नो काम गर्ने के गरेँ होला मैले जस्तो फिल हुन्छ कि। जस पहिलो भिडियोको मेरो खर्च चाहिँ नि 500 हो मैले इन्कम चाहिँ।
अब यसराजलाई मैले सुनेअनुसार गीत गाउनु मन लाग्थ्यो अरे पहिला त्यतिखेर होइन? होइन, गीत गा भन्यो भने गीत गाउनु अहिले सकिन्छ कि?
कोसिस गर्न सकिन्छ कुनै पनि। अब गीत गाउँ भने फेरि कुन गीत भने जस्तो चाहिँ हुन्छ, लाखौँ गीत छ नि होइन, तर गाइन्छ कहिलेकाहीँ साथीभाइसँग बसेर हामी गीत गाउँछौँ,
अहिले मैले यहाँ गाउनलाई भन्यो भने ल एउटा जाऊ मनपर्ने गीत जाओस्, ल जुनसुकै गाए नि हुन्छ, मलाई त गीत सङ्गीत जुन पनि मनपर्छ।
हुन्छ गाइदिन्छु, नो प्रब्लम त्यसमा। त्यो तपाईँलाई मनपर्ने गाइन्छ म त्यसमै कुनै एउटा भन्नु त। ल म ल हिजो भर्खर मैले मतलब अस्ति भर्खर मैले हाम्रो जीवन दाई, जीवन लुटेल दाईको नाटक हेरेको थिएँ होइन, सिरिजको फुल, उहाँकै गीत गाइन्छु नि त। किनकि मैले पछि भर्खर हाम्रो टिकटकमा त्यो पनि हालेको थिएँ कि एकदम उहाँको नाइन भन्नुलाई गीत होइन, त्यो चाहिँ हामी साथीभाइसँग बस्ने खालको भोइस हो, त्यो चाहिँ नि अलिकति मनमा राख्नु होला फेरि गाउने भने चाहिँ खतरा नभन्नु होला होइन। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त सक्ने कुरा गर्छु भन तिम्रा लागि मर्छु, हे म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, हो एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरै बन्नु ल, हे नाइ नभन्नु ल, नाइ नभन्नु ल। हजुर
राम्रै गाउनुभयो, सिङ्गर चाहिँ किन बन्नतिर ट्राई गर्नु भएन त्यो बेला?
है होइन, अब आफ्नो लागि गाउँछु भन्ने चाहिँ छ मलाई अहिले पनि होइन। फिल्ममै कुनै दिन हुन्छ नि त्यो क्यारेक्टरमा चाहिने भोइस चाहिँ म दिन्छु भन्ने पनि चाहिँ एउटा झन्डै गाएको पनि थियो एकचोटि हाम्रो उफेमन भन्ने फिल्ममा, त्यो चाँचो पाँचो मिलेन। अब गीत रेकर्ड गरौँ भनेर फेरि आफूलाई कम्पोज गर्न आउँदैन, त्यो अर्का कम्पोज म गाउने मात्र त के गर्नु भनेर नि।
यति पोजिटिभ खालको नेचर छ तपाईँको होइन, यो खास के गरेर चाहिँ तपाईँको बच्चादेखि नै यस्तै पोजिटिभ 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 हो कि हँसिलो मुहार पोजिटिभ हो कि खास तपाईँ योगहरू गर्नुहुन्छ के हो, खास के हो, राज के हो?
होइन, म एकदमै सानैदेखि नै पोजिटिभ, सानैदेखि नै म सबैको राम्रो होस् भन्ने खालको सोच विचार भएको मान्छे होइन। कि जस्तो काम पनि कहिलेकाहीँ हामीले अब जस्तो आउँछ नि हाम्रो यो फिल्डमा जुन कामसम्म आउँछ, अनि अब अरूले लिदियो, आफ्नै साथीले लिदियो भने जस्तो, अथवा त्यसले गएर केही सुनायो उसले पायो भनेर भन्छ कि मलाई आएर, त्यसले त्यस्तो भन्यो नि तेरो बारेमा लियो काम, ठिक छ नि त, के भयो त, उसलाई त्यसरी काम दिन आउँछ, उसले त्यसरी लिन्छ, मलाई आउँदैन, मैले लिन सक्दिनँ भन्छु कि म। आफ्नो आफ्नो नेचर हो, मेरो नेचर चाहिँ यस्तो छ कि फेरि
अब यस्तो नेचर हुने मान्छेको त पारिश्रमिक नै धेरै बाँकी हुन्छ अरे, के सही हो यो?
त्यो त हुन्छ।
छ बाँकी छ धेरै?
छन् त्यति धेरै पनि बाँकी छैन, त्यो चिजमा चाहिँ अलिकति कडा छु म, किनभने होइन यस्तो नेचर त ठिक छ, सबै कुरा ठिक छ, तर जहाँसम्म किनभने अब म एक्लै छुइनँ नि त, मेरो फ्यामिली छ, अब मेरो फ्यामिली पनि हेर्नुपर्छ मैले, मेरो वाइफ, मेरो आमा, मेरो बच्चा, मेरो घर होइन, त्यो महिनाको खर्च सब हेर्नुपर्छ। अनि मैले काम गरिरहेको छु, मेरो फिल्डै यही हो भनेपछि जससँग काम गरेँ उसले बुझिदिनुपर्छ अब जस्तो लाग्छ कि। कुर्छु म, केही दिन कुरिन्छ पनि, तर जब त्यो कुराइलाई उहाँले चाहिँ नि अर्कै किसिमले लिन थाल्नुहुन्छ नि, अनि अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्छ कहिलेकाहीँ।
ए कडाइ गर्नुहुन्छ होइन?
कडा भनेको चाहिँ नि तपाईँले मलाई हिजो आजको नयाँ कडा भनिरहनु भएको छ भन्ने किसिमले बोल्छु म, त्यसरी पनि भनेको छु, अलिकति उ पनि भएको छु। त्यो हुनुपर्दो रहेछ, पहिला पहिला हुन्न थियो, अहिले चाहिँ अलिकति स्लाइटली चेन्ज भएको छ।
कोहीसँग त्यसरी अलिकति पारिश्रमिक कुराहरू त अलिक टक्कर परे जस्तो, अलिकति झगडा डिस्कस परे जस्तो केही भएको छ?
दुई चारजनासँग भएको छ मेरो, दुई चारजनासँग भएको जस्तो यस्तो अब एक दुईजना डिरेक्टरसँग पनि भएको छ होइन, भिडियो डिरेक्टर जो चाहिँ नि के चाहनुहुन्छ भने कि यो फिल्डमा चाहिँ उहाँहरूको लागि चाहिँ मान्छेले फ्रीमै काम गरिदियोस्, उनीहरूले मात्रै उहाँले मात्रै पैसा पाउन्, बाँकी टिम कसैले नै पैसा नपाओस् भन्ने सोच त गलत हो नि त।
फ्रीमा।
म पनि इभेन्ट गर्छु, मेरो इभेन्ट गर्दाखेरि मैले एउटा इभेन्टमा 40-45 जनालाई काम दिइरहेको हुन्छु कि, तर कसैको पनि एक रुपियाँ पनि बाँकी राख्दिनँ म। बरु आफूलाई नबचोस्, पहिला उनीहरूलाई पैसा दिनुपर्छ, उनीहरूको सबै कुरा खुसी भयो भने मेरो काम राम्रोसँग गरिदिन्छ भन्ने फिल हुन्छ। अनि म कसैको लागि काम गर्न गइरहेको छु भनेपछि मैले पनि पैसा पाउँछु भनेर काम गरेर। अब हाम्रो एक्टरले कस्तो भने पैसा आएन अब म काम झुर गर्छु भन्न पाउँदैन हो क्या, फेरि काम त राम्रै गर्नु पऱ्यो, भोलिको दिनमा मान्छेले हेर्छ कस्तो झुर गरेछ पैसा नपाए जस्तो भनेर त भन्दैन कसैले पनि।
पाइहाल्यो, काम त पर्फेक्ट गर्नु पऱ्यो।
अनि त्यो छैन। अनि भोलि पाउने बेलामा त 15 दिन 20 दिन 1 महिना 1.5 महिना 2 महिना 3 महिना 4 महिना पनि कुरिन्छ कहिलेकाहीँ, तर त्यसपछि पनि कति तागेदा गरे जस्तो कसैले कुरा गरिदियो भने चाहिँ अनि अलिक यसो छुट्छ। अनि
अब सेलिब्रेटी भएपछि फ्यान भने अवश्य हुन्छन् होइन, तपाईँ त्यो बेलादेखि यो बेलासम्म अब चलिरहेछ, कस्ता कस्ता फ्यानहरू भेट्नुभयो? फ्यानको प्रकार हुन्छन् नि, भेट्नुभयो केही फ्यानको प्रकारहरू?
छन् अब कस्तो कस्तो हुनु, अब च्याप्पस मात्र किस खाने केटाहरू पनि भेटेँ,
केटा केटा
केटी होइन कि केटाहरू होइन। अनि भागेर गाडीमा छिर्नु पनि परेको थियो एकचोटि मलाई, त्यो चाहिँ उसमा थियो, त्यो चाहिँ महोत्सवको बेलामा थियो भने त होइन। महोत्सवमा अब डान्स गरेर ठक्क निस्केपछि यसरी स्टेजमा चढेर सबजना दौडिँदै आएपछि मलाई 4-5 जना लिएर समात्दै लगेर गाडीमा राखेर लानु पनि परेको थियो कि, त्यो चाहिँ त्यो 8-10 वर्ष अगाडिको कुरा हो। बट त्यस्तो पनि थियो। अनि अब जस्तो मलाई भेट्न भनेर विदेशबाट पनि आउनु भएको छ कोही कोही, भेट्नको लागि मात्र भनेर त्यो हालसालै पनि भएको थियो, हो तपाईँसँग त म जसरी नै भेट्छु भनेर युएसएदेखि आउनु पनि भएको थियो, तर मैले भेट्न पाइनँ, उहाँलाई टाइम दिन पाइनँ।
अब त्यो जमाना हुन्छ नि, रगतले चिठी लेखेर दिने, त्यो जमाना चाहिँ पर्नुभयो कि भएन तपाईँ?
त्यस्तो चाहिँ भएन, त्यो सब चाहिँ भएन। मेरो म चाहिँ मोबाइलबाटै मेसेजहरूमै त्यसमै नै भयो। अनि मैले काम सुरु गर्नु चाहिँ म चिनिन्जेल चाहिँ नि मोबाइल आइसकेको थियो हातमा,
मोबाइल आइसकेको थियो होइन, जब चाहिँ अब जब मैले चिनेर ए भन्ने बेला भएको थियो, मोबाइलको जमाना आइसकेको थियो।
मोबाइल फेसबुक त्यसमा मेसेज आउनु थालिसकेको थियो।
हस् यसराज, यति कुराकानी भयो, रमाइलो भयो होइन, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thanks to you, मलाई के मेरो मनको कुरा सेयर गरिदिनु भयो। Thank you.